जनकपुर धामलाई वैवाहिक गन्तव्यको रूपमा विकसित गर्ने लक्ष्य लिएर अघि बढिरहेका बेला नेपालका लागि बेलायती राजदूत रब फेनले आफ्नो 22औं वैवाहिक वर्षगाँठ जानकी मन्दिरमा मनाउनु भएको छ। बेलायती राजदूत फेन र उनकी धर्मपत्नी जुलिया फेनले मिथिलामा विवाहमा हुने स्वयंवरका बेला लगाइने फुलको वरमाला र बेहुलाले टाउकोमा पहिरने मौर पाग लगाउनु भएको थियो। फेनले जुलियालाई अंगुठी पनि पहिराएर वर्षगाँठ मनाउनु भएको थियो। त्रेतायुगमा भगवान राम जानकीले यसै पावन धरतीमा विवाह गरेको विश्वास रहेकोले आफू पनि वैवाहिक वर्षगाँठ मनाउन जनकपुर आएको र अत्यन्त हर्षित भएको उहाँले बताउनु भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपालका लागि बेलायती राजदूत फेनकी धर्मपत्नी जुलिया पनि मिथिलामा दुलहिनले रातो साडी र चुनरी लगाउनु भएको छ। बेहुला र बेहुलीको लगनगाँठो बेरिएको छ र नव दुलहा दुलहिन झैं जानकी मन्दिरका सहायक महन्त रामरोशन दासलाई साक्षी राखेर उहाँहरू जानकी मन्दिरमा दर्शन पनि गर्नुभएको थियो। गत वर्ष कार्यविशेषले जनकपुर धाम लगायत मधेसका विभिन्न चर्चित ठाउँहरू घुम्न पाएको र त्यही बेला नै यो वैवाहिक वर्षगाँठ जनकपुर नगरमा मनाउने फेनले निधो गर्नुभएको थियो। वर्षगाँठको अवसरमा मधेस प्रदेशका प्रमुख रामचन्द्र मण्डल, मधेस प्रदेश सरकारकी मन्त्री रानी शर्मा तिवारी र जनकपुरधाम महानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बेलायती राजदूतको जोडीलाई बधाई दिनुभयो। जनकपुर धाममा गरेको विवाह उत्कृष्ट र सफल हुने प्रचार प्रसार सहित जनकपुर धामलाई म्यारेज डेस्टिनेसनका रूपमा विकसित गर्न राजदूत दम्पतिले देखाएको सदाशयताले जनकपुर धाम र मधेस प्रदेशले समग्र विकासमा ठूलो फड्को मार्ने विश्वास पनि लिएको छ।